गुड मर्निङ गाइज, हाम्रो अध्यक्षज्यू एकदमै बिजी हुनुभयो। उहाँलाई हामीले कुर्दा कुर्दै घाम अस्ताउन लागिसक्यो। त्यही भएर मैले अब तिमीहरूलाई आज आफै खोलेको है। अन्डा खै गाइज, अन्डा खै। यो चिमहरूले फेरि यहाँ अन्डा पार्न थालेको छ। मन कमन कमन, मैले कसैलाई के पनि खानेकुरा राखेको छैन। उही अन्डा खै मेरो।
दियो ऊ मिसले गाली गर्नुभयो है। के गर्नुपर्छ रिमा?
लप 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 गरिहाल्नुपर्छ जहाँ पनि। खानेकुरा त्यही नै हुँदैन।
अब त मिसले गाली गर्छिन्छ नि। अहिले फेरि म स्कुलमा भर्ना गरिदिन्छु। अनि सबै मिलेर बसेको छ फेरि, हेर्नु न कति मिलेर बसेको छ। झन् यो परेवा ल्याएदेखि कति मजा आउँछ कि। ल हेर कुदेका। आय आ आ आ आ आ आ आ आ खाने भनेपछि ल। सुरु सुरुमा चाहिँ झगडा गर्थेँ, ए आजकल त मिलेर। रोल नम्बर 1 भलु त्यहाँ छ।
दुईटा भइसक्यो।
डबल डबल, अरे डबल ह्याप्पिनेस।
अन्त चिची आज दुईटा।
मैले देखेँ मारिदिनु। ल कहाँ छ अन्डा?
त्यो मुरा पल्लोपट्टि छैन त अन्डा।
पख पख। ए परेवा भई आँखामा आउने। तिमीहरूको यहाँ खोरभित्र छिरे ल म साथीहरू अन्डा पार्नु भएको छ भन्ने मैले ओए हो रहेछ नि त। ल हेर त्यहाँ डबल ह्याप्पिनेस साथीहरू, दुईटा दुईटा रिकमा। सरी बाबा डिस्टर्ब गर्दिनँ, दुईटा होइन। अब यहाँ 8वटा परेवाले अब कतिवटा भाले कतिवटा पोथी छ, 16-17वटा अन्डा हुनु पर्यो। यो गाउँभरि तिमीहरूले यहाँ जम्मै परेवै परेवा बनाउने है, शान्तिको प्रतीक परेवा भन्ने जताततै। अब भाइ यो सबै चल्ला निस्किन्छन् अनि सबै अनि नयाँ शैक्षिक सत्रबाट अनि स्कुलमा भर्ना।
निस्किन्छ पनि। अनि यो स्कुलमा दाइ त्यो एकचोटि अब सबैको कार्यकालमा चल्ला निकालिसकेपछि दुईवटा परेवा लगाएर सबै मास्टर विद्यार्थी लगाएर उडाइदिने। अब शान्ति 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 शान्ति।
शान्ति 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 भनेर।
अनि अलि साह्रै नै त्यहाँ नमिल्ने भए मास्टर विद्यार्थी भने मैले के गरेँ भने यहाँ ल्याउनु, परेवा पनि मिलेर बसेको छ, कुखुरा पनि मिलेको छ, हाँस पनि मिलेको छ, गाई पनि मिलेको छ, तपाईँ पनि मिलेको छ, म पनि मिलेको छ, भाउजू पनि मिलेको छ, तिमीहरू चाहिँ किन नमिल्ने? तिमीहरू एउटै जनरको मान्छे भएर, हामी फरक मान्छे त यसरी मिलेर बसेछौँ, कम चिज मिलेर बसेछ त यहाँ।
एकदम एकदम।
ल हेर्नु यता, यहाँ हेर्नु त अझ गुटबन्दी यत्तिको चाहिँ हुनुपर्छ।
यहाँ त कसैको गुटबन्दी हुँदैन। ल त्यो हेर त त्यो हाँस तिनवटा टक्क लाइन लागेर पर्पेन्डिकुलर बसेको। घाम तापेकै यिनीहरू स्विमिङ खेले बिहान मजाले। हेर न यिनीहरूको त्यो बिकमा क्या मजाको रेड कलरको भएको के मेकअप गरे हो तिमीहरूले? पहिला किनेर ल्याउँदा त यस्तो थिएन त तिमीहरू। कति बेर गर्छौ बाबा तिमीहरू मेकअप? कस्तो क्युट छन् है। सागर किस्ने बसन्त लेडिज एन्ड जेन्टलमेन। अब तिमीहरूलाई पनि स्कुलमा भर्ना गर्ने है। ए तिमीहरूलाई स्कुलमा भर्ना गर, हेर त स्कुलमा भर्ना गर्ने भने त जुरुको उठेर भाग्न लाग्छ त। पढाइमा त फोकसै छैन नि यार यिनीहरू। हाम्रो उहाँले पनि अन्डा पार्न थाल्नुभएको छ है फेरि। हाम्रो अब यो बादल वर्षा बिजुलीको कुन चाहिँ हो यो? ल हेर हाम्रो यहाँ शिशु कक्षाहरू के छ अनि शिशुहरू। आजको सबभन्दा गुड न्युज भनेको परेवाले पनि डबल डबल अन्डा पारेको छ, कुखुराले अन्डा पनि त्यत्तिकै पारेको छ। तल 8वटामा ओथारो लिएर बसेकी छे है एउटा। त्यसपछि अर्को त्यो कोदोभित्र हाम्रो कतिवटा अन्डा भयो त्यहाँ कोदोभित्र? यस्तो रिकमाले काउन्टलेस भइसकेको छ। अब त जुन कुखुरा म उता बस्छु गर्ने बित्तिकै लगेर हालिदिनु मिल्ने खालको भएको छ। अब जान्यौ नि त, पहिला त मैले अब फ्रिजमा हालेर बिगारेँ। अब अन्डाहरू पनि राम्रो भइरहेको छ, हाँसहरू देखिहाल्यो। अब मेकअप गर्न थालिसक्यो हाँसहरूले, सबै ठिक छ। We are happy. Good morning my love. तारारारा। के छ सबैजनाको हालखबर? Everybody doing good? I hope you are doing good. हेर त यत्रो थियो यो बिरुवा ल्याउँदाखेरि, म जत्रो भइसक्यो। पेसेन्स रहेछ कि सबभन्दा ठुलो कुरै पेसेन्स रहेछ। रोप्या भोलिपल्टदेखि खै कहाँ भयो के भयो हुतहुती हुनुपर्छ भनेर हुन्छ पेसेन्स। अहिले रोप्या हो त यो बिस्तारै हुने हो। अब यो टाँकेको बिरुवा छ है, म जित्यो त यसले मलाई। हेर त कत्रो भएको छ। ए लट्ठीमा अड्काउनु परेछ, लमरङ्ग लामो भएको भएर त्यस्तो। आलु त मैले देखाइसकेँ अस्ति, त्यही पनि एकचोटि स्वाट्ट आलु हेर्ने। ल हेर, विदेशमा बसेका विदेशमा हुर्केका नेपाली सानो सानो बाबु नानीहरूलाई हेर त, यसलाई भन्छ पोटेटो, यो तिमीहरूको फ्रेन्च फ्राइज, यो तिमीहरूको वेजेस, यसरी फल्छ। देख्यौ यो यी तिमीहरूको फ्रेन्च फ्राइज र वेजेसको पात यो। अब यसको भित्रपट्टि फल्छ के है, अब खनेको बेलामा देखाउँछु नि म। This is how you grow potato. तारारारा।
ग्राउन्डमै लाने हो आज चाहिँ गाई।
अँ, चराउनु लिएर जाउँ।
ग्राउन्डै ठिक हो है।
अँ ल आइज जाउँ।
लगिदिउँ है।
अँ, मेरो गाडीबाट डोरी लिएर आएर बाँधिदिउँ न त बरु माथि। त्यो लामो डोरी छ नि, काट्नु त्यसलाई, अनि त्यहाँ फलाममा एउटालाई एउटामा बाँधिदिउँ, एउटालाई एउटामा बाँधिदिउँ।
किन बाँधिदिनु छो डुलोस् त।
अनि जान्छ प्रकाशकोमा गहुँ खा। अनि अस्ति गयो नि त, आमामा देवी दिदीले पत्ता लगाएर थाहा पाएको, बिच बिच भित्र भित्र छिरेछ। हजुरबाको त्यो बिघ्न सम्पत्ति बाउले बेच्दे नातिको यो गति। कालु एन्ड जुरेली तररर। आज मैले यिनीहरूलाई नभने, अहिले रिक्मालाई गएर भन्यो भने मैले गाली मात्रै खान्छु। मैले रिक्माले खाँदै थिएँ, रिक्माले खाँदा खाँदै गरेर अनि मैले दुईवटा स्ट्रबेरी चोरेर ल्याएँ कि रिक्माकोबाट। म खान्छु गर्दै थिएँ, खाइस। पहिला गाईलाई दिनु परेन, गाईलाई दिएँ त हाम्रोमा नि स्ट्रबेरी हुन्छ नि, एक्लै खाएर हुन्छ भनेर अनि ल्याइदिएँ। पहिला पहिला एउटा एउटा स्ट्रबेरी दिन्छु, अनि अरू पनि छ है, फेरि अरू पनि धेरै छ। स्ट्रबेरी खाऊ फेरि, स्ट्रबेरी खाऊ फेरि। ठुलो चाहिँ कालीलाई, सानो चाहिँ तिमीलाई परेछ नि त है, सरी। मायालु कालुको सिङ निक्ल्यो हेर नि फेरि यहाँ। Why do you look so funny Kalu? हामीले ल्याउँदाखेरि कहाँ यस्तो थियो त है, अहिले त यी ए यो गाईले पानी खाएको देखेर त तिमीहरू त पानी खाऊ। वाटर is very important है। तिमीहरू पनि कतिजना अब दिनको एक ग्लास दुई ग्लास मात्र पानी खाएर होला। पानी खाऊ। कति खायो आज दिनभरिमा पानी? खाऊ त। यो एउटा सानो मोटिभेसनल टक पनि हो। Water is very important, drink your water guys, नत्र टाउको दुख्छ, जिउ अलिकति असहज हुन्छ। एनर्जेटिक हुनको लागि पानी पर्याप्त खानुपर्छ। म त्यही गर्छु, एकदम धेरै पानी खान्छु। Maybe that is the reason why I'm so energetic. Energetic ladies and gentlemen. भयो, सिक केही कालुबाट भयो, पुग्यो बाबा। आमै नि त नि। यो हामी दुनियाँ यो बजारबाट यो भाइटामिन साइटामिन यताउति के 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 किनेर ल्याउँछौँ नि। कालु तिमी यही खाउ ल, किनेर लिएर आउँछौँ नि, त्यो लिएर आउनु पर्दैन कि। यसरी यो फ्रुट्स एन्ड भेजिटेबल पनि अलिअलि मिलाएर दियो भने यिनीहरूलाई चाहिने चाहिँ सबै त्यसैबाट पाउँछ। ए अर्को स्ट्रबेरी पनि रहेछ नि त। आहा, त्यहाँ मैले त दुइटा देखेँ, ल बधाई छ। मैले त अघि सानो दिएँ भनेर एकछिन टेन्सन भयो नि है। अब अहिले खासमा यिनीहरूलाई के गरिरहेको छ भने ड्राई फुडको लागि चाहिँ हामीले त्यो कोदोको नल दिइरहेको छ होइन। हाम्रो कोदोको नल त सबै सक्यो, हामीले अहिले कुबेरकोबाट लिएर आएर दिइरहेको छ। अनि ड्राई त्यो भयो। अनि ग्रिनको लागि त अब अस्ति विगतको केही टाइमदेखि एकदम मजाले पानी परिरहेको थियो, अनि घाँसहरू मजाले पलाएको छ कि। अब जस्तै उयो हेर नि, यस्तो यस्तो यो हरियो मजाले पलाएको भएर एभ्रिडे हामी माथि कि भलिबल कोर्टमा कि यहाँ मुनि काहीँ न काहीँ चाहिँ जे होस् चराउनको लागि छोडिदिरहेको छौँ। अब माथि भलिबल कोर्टमा लगेर छोडिदियो भने चाहिँ लगेर उता प्रकाशकोमा गएर गहुँ खाइदिने कि, पल्किया छन् फेरि, ओहो। अनि फेरि गहुँ खाइदियो भने त ए हाई हाई र हुई हुई काजीको गाईले गहुँ नष्ट पार्यो मेरी आम्मा गर्न थाल्छन्। अनि रमिता हुन्छ त्यसपछि यहाँ वरपरको सबैले थाहा पाउँछन्। अनि भोलिदेखि कुरै अनि काजीको गाईले गहुँ सिद्ध्यायो भन्ने। अनि त्यही भएर बान्नुपर्छ कि यिनीहरूलाई त्यहाँ माथि लिएर गएपछि। अनि अस्ति नै मलाई अर्को एकजनाले मेसेज गर्नुभएको थियो कि, मेसेज कमेन्ट गर्नुभएको थियो, हामीले त्यो गाईको गोठभित्र पनि त्यो गाईलाई किन बाँधेको? The reason is Kalu सानै हो कि खासमा होइन। अनि कालुले चाहिँ अब बाँधेको छैन भने चाहिँ अनि त्यो आमाको दुध खान ट्राई गरिरहेको हुन्छ कि, अनि त्यो डिस्टर्ब गरिरहन्छ कि, यस्तो यस्तो गरेर त्यहाँभित्र छिर्न खोजे जस्तो गरेर गरिरहन्छ। अनि यो गाईले अनि त्यो कालुलाई लात हान्ने, झैझगडा मचिने, त्यही त हो नि। अनि त्यही भएर अनि बाँधेर राख्यो भने चाहिँ अनि त्यस्तो त्यो दुध सुध खाँदैन नि त, अब अलिकति सेपरेट भयो नि त। अब पछि अब बाछा बाछी जन्म्यो भने पनि उनीहरूलाई अब त्यो त्यत्तिकै छोडिदिइरह्यो भने त उनीहरूले आफ्नो टाइममा दुध खान्छन्, कहिले खाँदै खाँदैनन्, हामीलाई थाहा पनि हुँदैन नि त, खाए खाएन त आज, खाए खाएन के हो हँ भन्ने हुन्छ नि त। त्यही भएर हामीले बाँधेर चाहिँ हाम्रो आफ्नो तरिकाले चाहिँ ल यो यति यति आवर्समा चाहिँ हामी दुध खानिदिने है भनेर गऱ्यो भने चाहिँ अलिक काम गर्न सजिलो हुन्छ कि। त्यो भएर पनि हामीले त्यो गोठैभित्र भए पनि कालुलाई बाँधेको रिजन चाहिँ त्यो हो। अनि कालुलाई बाँध्नुको रिजन त्यो, माउलाई बाँध्नुको रिजन त अब उसलाई बाँधेन भने त ऊ उतापट्टिबाट त्यो घाँसहरू राखेको ठाउँतिर गएर अब लापलुप है राम्री कि के हो। मलाई यो गाई ल्याएदेखि होइन साँच्ची अब भन्यो भने भने जस्तो हुन्छ, तर एभ्री टाइम बिहान उठ्दाखेरि ओइ मसँग गाई छ यार जस्तो लाग्छ कि। I become surprise every single day, त्यस्तो हुन्छ। रमाइलो छ तर जे होस् अर्कै किसिमको रमाइलो छ। ए अनि मैले हिजोको भिडियो हेरेँ हाम्रो त्यो स्कुलको, मैले त्यो स्कुलको हाम्रो वरिपरि सबै देखाएँ नि। अब त्यो देखाउँदाखेरि अब कस्तो अब होइन, there are so many things to do है, जहाँबाट सुरु गरे पनि हुन्छ कि। त्यो अहिले हामीले यो स्टार्ट गर्न लागेको चाहिँ यो त्यो जिरो लेभलबाट स्टार्ट गर्नुपर्ने खालको स्कुल छ कि।
हरेक कुरा मिलाउनु पर्ने छ। स्ट्रक्चरल कुराहरू त छँदैछ होइन, यो बच्चा बच्चीहरूलाई पठन पाठनको लागि चाहिने शैक्षिक सामग्रीहरू, खेलकुद सामग्रीहरू त्यो त छँदैछ। तर मेन कुरा हिजो म स्कुलमा हेर्न गएको चाहिँ के छ सिचुएसन भन्दाखेरि अहिले हामीले तत्कालै गर्नुपर्ने भनेको चाहिँ डिसिप्लिन के, स्टुडेन्टमा पनि डिसिप्लिन, टिचरमा पनि डिसिप्लिन, डिसिप्लिनहीन भएको अवस्था छ है। म ग्यालेक्सी पढेको, रिकमा प्यारागन पढेको, अब हामीलाई पनि त्यस्तै गरेर टिचरहरूले यो त एकदम अनडिसिप्लिन छ भनेर छोडिदिएको भए हामी पनि त्यस्तै अनडिसिप्लिन्डै हुन्थ्यो कि। अब त्यो टिचरको रेस्पोन्सिबिलिटी पनि हुन्छ है, त्यो भनेर मैले विद्यार्थीहरू कुट्नुपर्छ भनेर भनेको होइन कि, तर एटलिस्ट अलिकति डराउनु त पऱ्यो नि त, ओहो प्रिन्सिपल आउनुभयो, ओहो साइन्स टिचर आउनुभयो भनेर। अब मसँग मात्रै डराउँछन् तिनीहरू, टिचरसँग डराउँदैनन्। अनि त्यसपछि अनि यहाँ त जे गरे नि हुने खालको के, अनि कोही फलाम चढेर भाग्ने, कोही के गरेर भाग्ने, अब त्यो धेरै कुराहरू मिलाउनु पर्ने छ। तर अब अहिले सिचुएसन कस्तो छ भन्दाखेरि अब नयाँ एकाडेमिक सेसन सुरु हुन लागेको छ नि त, अब यो त चैत सुरु भइसक्यो। अब सबैजना स्टुडेन्टहरू अहिले पढाइमा व्यस्त छन्। तिमीहरूको त्यो फाइनल एक्जाम आउँदा कस्तो हुन्थ्यो त्यस्तै हो कि, अब पढेको पढाइ पढेको पढाइ पढेको पढाइ हुँदैन, घरबाट पनि पढ पढ पढ, स्कुलबाट पनि पढ पढ पढ, फाइनल एक्जाम आउनु लागिसक्यो, क्लास चढ्नु पऱ्यो, दुनियाँ टेन्सन हुन्छ नि त। सँगै साथी क्लास चढेर 6 पुगिसक्यो, आफू 5 को 5 भन्ने एउटा टेन्सन हुन्छ नि त। त्यही भएर अहिले सबैजना विद्यार्थीहरू पढिरहेको छन् है, एक्जामले गरेर टेन्सन हुन्छ कि सबैजनालाई। हामीलाई चाहिँ के लाग्छ भने ए तिमीहरूलाई पढाइको मतलबै छैन, हे हुँ, सबैलाई आफ्नो जिन्दगीको टेन्सन आफ्नो तरिकाको हुन्छ कि, हामीले त्यो भनिरहनु सिकाइरहनु पर्दैन। यो विद्यार्थीहरूले पनि बिचरा सबैजनालाई जिन्दगीमा टेन्सन छ नि, केही गरौँ भन्ने सबैलाई हुटहुटी छ, पढौँ भन्ने छ, त्यो छुट्टै कुरा भयो। तर मैले अहिले भन्न खोजेको चाहिँ हजुर मैले अहिले भन्न खोजेको चाहिँ अब सबैजना पढिरहेछन् होइन, अनि अब शैक्षिक सत्र सुरु हुँदैछ, त्यसलाई शैक्षिक सत्र भन्छ है नेपालीमा चाहिँ, एकाडेमिक सेसन नयाँ सुरु हुने भनेको। अब अहिले टिचरहरूले पनि पढाइरहेको भनेको चाहिँ त्यो सिलेबस सकियो, अनि सिलेबस सकिसकेपछि चाहिँ अब कसले नबुझेको कसले के हो त्यस्तो त्यस्तो कुराहरू चाहिँ टिचरहरूले पढाइरहनु भएको छ कि। अय्या, अनि त्यो खालि कसैले नबुझेको केही हो भने अनि टिचरहरूले त्यो एक्स्ट्रा क्लासहरू गरेर बुझाइरहनु भएको छ। मैले भन्न खोजेको अहिले एभ्रीबडी is busy studying के, अब एक्जाम आउनु लागिरहेको छ। अब यो चैतको मेन एक्जाम है, फेरि फाइनल एक्जाम हो। अब त्यो मेन एक्जाम आइरहेको बेलामा अब त्यहाँ म गएर ए अब हामीहरू सरसफाइ गर्नुपर्छ, डस्टबिन राख्नुपर्छ, प्लास्टिक भनेको यो हो, डिसिप्लिन भनेको यो भनेर अहिले म त्यो टाउकोमा धेरै तनाव दिन चाहदिनँ कि, त्यो लाद्न मन छैन कि मलाई। यही शब्द बोलेँ मैले, लाद्ने कि त्यो। अहिले अब म त्यो अध्यक्ष भयो भन्दैमा त्यहाँ गएर ए आजको भोलि नै डिसिप्लिन हुनुपर्छ, यस्तो हुनुपर्छ, प्लास्टिक हुनु, नो। पहिला एक्जाम is very important, पहिला पढ। अब सकिन लागिसक्यो कि अब छुट्टी हुन्छ कि, अब यो एक्जाम आउँछ, एक्जाम गर्छन् अनि छुट्टी हुन्छ। त्यसपछि जब नयाँ एकाडेमिक सेसन सुरु हुन्छ नि, अहिले मैले भनेको हेर्ने मात्रै हो, अहिले मैले भनेको प्लान गर्ने हो है। अब एक महिना जस्तो बाँकी छ कि मसँग, अब यिनीहरूको एक्जाम सेक्जाम सकिन्छ, अनि त्यसपछि नयाँ सेसनमा अब नयाँ किताबहरू आउँछ होइन, अनि नयाँ क्लासमा चढ्छन्, अनि टिचरहरूले पनि अब सुरुदेखि च्याप्टर 1 देखि पढाउनु पर्छ। अनि त्यो बेलामा चाहिँ नि स्टार्ट गर्दाखेरि डिसिप्लिन भनेको के हो, सरसफाइ भनेको के हो, पङ्क्चुअल हुन किन जरुरी छ, टाइममा स्कुल आउन किन जरुरी छ, स्टुडेन्ट एन्ड टिचर्स एभ्रीबडी, त्यसरी मिलाउने। अब अहिले यो एकाडेमिक सेसनै सकिने बेलामा अहिले गएर त्यो उफ्रेर केही हुँदैन। अहिले मैले गर्ने भनेको उनीहरूलाई मोटिभेट गर्ने हो है, विद्यार्थीहरूलाई स्कुल आउनुपर्छ, पढ्नुपर्छ भन्ने कुरामा मैले इन्करेज गर्ने हो, मोटिभेट गर्ने हो, उनीहरूलाई स्कुल आउँदाखेरि रमाइलो होस् के, अहिले त्यति मात्रै गर्ने हो अनि प्लान गर्ने हो। अय्या पुगेन, स्ट्रबेरी ल्याउँदा नि पुगेन तिमीलाई, अझ चाहियो? ल खोल्दै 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 बाबा, मलाई अहिले बोल्नै दिन्न। ल जाऊ घुम्न जाऊ जाऊ। ओ खाइदियो त्यो छोरीले गाजर छोडेर चाहिँ, चाहिने कुरा चाहिँ किन खान्छस् होइन, प्याट्ट दिउँ। जाऊ घुम्न जाऊ ल, ऊ माथि भलिबल कोर्ट जाने, उता कुबेरले उता डोरी बनाउँदैछ नि होइन, तिमीहरूलाई लामो डोरी बनाएर राख्ने आज। यिनीहरूले बिहान एक राउन्ड नल खाइसके होइन, अनि बिहान यही भाँडोमा मकैको पिठो, नुन, पानी, सक्खर अलिकति पनि हालिसक्यो। अब हरियो चराउनको लागि अब माथि लिएर जाने हो। अनि अर्को कुरा, सामुदायिक विद्यालय चाहिँ कसरी चल्दो रहेछ भन्दाखेरि यो सबै गभर्मेन्टको फन्ड्स आउँछ कि, अनि अब गभर्मेन्टको फन्ड्स टन्नै आउने भएको भए पनि ए भने भने जस्तो डस्टबिनहरू किनेर लिएर आउने, ए पङ्खा बिग्रियो पङ्खा हाल भन्ने, बत्ती बिग्रियो बत्ती हाल भन्ने होइन, विद्यार्थीहरूलाई ए ब्याग चुन्यो ब्याग किनिदेऊ किनिदेऊ भन्ने, सरलाई मार्कर सक्यो क्या होला मार्कर किनिदेऊ किनिदेऊ भन्ने, त्यस्तो छैन कि। किनभने हाम्रो गभर्मेन्टले चाहिँ यो यहाँ मात्रै होइन है, जहाँसम्म मलाई लाग्छ यो अधिकांश नेपालमा रहेको सामुदायिक विद्यालय यसै गरेर चलेको छ कि।
गभर्मेन्टले त्यो आफ्नो गाउँपालिकामा भएको जतिवटा विद्यालयहरू छ, त्यो विद्यालयमा कतिजना स्टुडेन्ट छ, अनि त्यो स्टुडेन्ट हेरेर यतिजना नम्बर अफ स्टुडेन्टको लागि यति पैसा भनेर पठाइदिएको हुन्छ कि। अनि त्यो एक वर्षमा एकचोटि पठाइदिन्छ कि उनीहरूले, त्यो सबै पैसा के को लागि भनेर छुट्याएर पठाइदिएको हुन्छ कि। जस्तै टिचरको तलब भनेर छुट्याएर पठाइदिएको हुन्छ, अनि यो अब यो बत्ती सत्ती बिग्रिन्छ, के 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 बिग्रिन्छ, अनि मेन्टेनेन्सको लागि भनेर छुट्याएर पैसा दिएको हुन्छ, इलेक्ट्रिसिटीको लागि छुट्याएर पैसा पठाइदिएको हुन्छ, इन्टरनेटको लागि पैसा छुट्याएर पठाइदिएको हुन्छ। अनि बच्चाहरूको लागि अब यहाँ चाहिँ शिशु कक्षादेखि क्लास 5 सम्म पढ्ने स्टुडेन्टहरूको लागि खाजाको लागि भनेर पैसा छुट्याइदिएको हुन्छ। 20 रुपियाँ, 20, बुझ्यो? 20 रुपियाँले के हुन्छ? 20 रुपियाँले अहिलेको जमानामा के आउँछ? तर पनि ए यो गरेर हुन्छ कि ऊ गरेर हुन्छ भनेर अनि त्यो बच्चाहरूलाई खाजा खुवाउने कामहरू भइरहेको छ क्या। 20 रुपियाँले त केही पनि हुँदैन। अनि त्यसपछि यो स्टेसनरीको सामानहरू किन्नको लागि, बुक्सहरू किन्नको लागि भनेर पनि अनि सरकारले तलबाट नि पैसा पठाइदिएको हुन्छ। तर त्यति पैसाले पुग्दै पुग्दैन कि। त्यो विद्यार्थीको एउटा कपी सकेपछि त्यो अर्को कपी किन्नको लागि there is no money left नि त। अनि अब यहाँको पेरेन्ट्सहरू पनि अब पैसा छ भने उनीहरूले किनेर लिएर आउने हो, पैसा छैन भने अब त्यही हो कि अब के, there is no other way के। अनि अब छन् अब कतिवटा स्कुलहरू यस्तो सामुदायिक स्कुलहरूमा एनजिओ आइएनजिओहरूले डोनेट गरेको हुन्छ पैसाहरू चलाउनको लागि, होइन भने त धेरै गाह्रो छ कि। सरकारले चाहिँ कसरी पैसा पठाउँदो रहेछ भने ठ्याक्क पुग्ने गरेर के, होइन? जस्तै अब कहिलेकाहीँ अब त्यो बाबुआमाले गर्छ नि, 20 रुपियाँमा खाजा खाने हो भने त्यो ठ्याक्क 20 रुपियाँ मात्रै के, त्यसको यताउति अलिकति एक्स्ट्रा केही लाग्ला कि के हुनु, अह छैन, टु the point भनेर पैसा पठाएको हुन्छ, त्यो पनि ठ्याक्क अलिकति कमै हुन्छ। अनि स्कुलको इन्कम हुँदैन के, किनभने अब यहाँ कसैसँग फी लिँदैन नि त, it's all free के बच्चाहरूको लागि। अनि फी कसैले पनि उठाउन मिल्दैन। अनि आर्थिक कारोबारहरू गरिसकेपछि अब यो वर्षको एन्डमा अडिट गर्नुपर्छ होइन, अडिट गर्नको लागि पैसाहरू सबै स्कुलले मिलाउने हो, पैसा पठाउँछ सरकारले तर आधी पैसा पठाउँछ कि आधी स्कुलले मिलाउने हो। अनि अब स्कुलको यो भौतिक सामग्रीहरू कहिलेकाहीँ केही बिग्रिन्छ, त्यो मेन्टेनेन्सको पनि एकदम न्यूनतम पैसा पठाएको हुन्छ, अनि त्यसले पुग्दै पुग्दैन क्या। त्यही भएर त्यो गति त्यस्तो भएको हो कि। मैले त्यो हिजोको त्यो स्कुलको भिडियो पठाउँदाखेरि मैले त्यसरी देखाउन खोजेको होइन है, मभन्दा अगाडिको मान्छेले केही गरेन, यस्तो गरेन, उस्तो गरेन, बिचराहरूले यो यहाँसम्म ल्याइदिएको चाहिँ हो, के गरेर हुन्छ कसो गरेर हुन्छ भनेर यहाँसम्म मिलाइदिएको हो। किनभने लास्टमा आउने सबै कुराहरू फन्ड्सको हो कि। अनि अब प्राइभेट भएको भए यताबाट हुन्छ कि उताबाट हुन्छ भनेर अब प्राइभेट त कम्पनी भयो, उसले त कमाउनु पर्छ भन्ने हिसाबले हुन्छ। अब यो गभर्मेन्ट फन्डिङ भइसकेपछि गभर्मेन्टले जति पैसा छुट्याएर पठाइदिएको हुन्छ त्यही लेभलको विद्यालय हुने हो क्या खासमा। अनि अब टिचरहरू पनि सबैजना अब पढाउन, होमवर्क चेक गर्नको लागि, एक्जामको लागि प्रिपरेसनको लागि बिजी हुन्छ नि त। अनि पत्र लेखेर ल हाम्रो विद्यालयलाई यस्तो खालको सामग्रीहरू चाहिएको छ, यस्तो चाहिएछ भनेर त्यहाँ वडाहरूमा गएर झैझगडा गरेर हुन्छ कि मेरो विद्यालयलाई चाहियो भन्ने, तल प्रदेशमा ल यस्तो यस्तो चाहियो भन्ने निवेदन लेख्ने, त्यस्तोमा they don't have time के। अनि त्यसले गरेर अनि टिचर पढाएको पढाइ, विद्यार्थी पढेको पढाइ, जस्तो पढे पनि पढेको पढाइ, अनि विद्यालयको स्थिति त्यस्तै भएको हो कि। ऐसेलु घारी हेर है साथीहरू, यो डल्लो डल्लो सबै ऐसेलु नै ऐसेलु हो, खाउँला नि एक दिन मिलेर है। फलोस् फुलोस्। अनि म एकदम कन्फ्युज भएँ नि त, जहिले बोल्दाखेरि पनि फुललाई फल्यो भनिदिने, फललाई फुल्यो भनिदिने। अब आजको मितिबाट साथीहरू, आजको मितिबाट हरेक कुरालाई फलोस् फुलोस् गरिदिन्छु, सक्यो है। बवाल हुन्छ ल ठिक्क। कालुलाई अलि छेउमा हिमाल खुले कति राम्रो देख्थ्यो आज। के गर्छु कालु, यस्तै छ समय अनुसारको। अब आऊ, अब यिनीहरूलाई अहिले यसरी बाँधेन भने यहाँबाट सट्ट जान्छन्। अनि यो चाहिँ प्रकाशको हो नि त, गयो गहुँ ल्यापलुप भ्याइदिन्छन् कि, त्यही भएर बाँधिदिएको। यो चाहिँ खासमा हाम्रो स्कुलको भलिबल कोर्ट हो है। फेरि साथीहरू हेर्नुहोस् हाम्रो स्कुलको भलिबल कोर्टहरू, यो जति पनि बार लगाएको छ नि यो स्कुलकै जग्गा हो है। त्यो भनेर अब ए म अध्यक्ष भएँ स्कुलको जग्गा ल्याएर गाई चराएको भनेर चाहिँ नसोच्नु होला। यहाँ यत्तिकै घाँसै घाँस छ नि त, अरूहरूले पनि ल्याउनुहुन्छ क्या यहाँ। युजली हाम्रो तलै भलिबल कोर्ट छ नि त, त्यो त्यहाँ जहाँ अस्तिको हाम्रो भलिबल गेमहरू भएको थियो सबैजना त्यहीँ खेल्छन्। यहाँ चाहिँ विद्यार्थीहरू एकदम कम आउँछन्, आयो भने पनि यही यताउति चल्ने घुम्ने दौडिने मात्रै हुन्छ, त्यस्तो युजमा आएको छैन। अब यो ठाउँलाई पनि अब हामीले केही न केही चाहिँ अब बनाउँछौँ, प्लान गर्दैछौँ, अब केही न केही चाहिँ अब यहाँ बनाउँछौँ है। यहाँबाट चाहिँ कहाँनिर हो यो ठ्याक्क भन्दाखेरि चाहिँ यो माथिपट्टि हो होइन। अनि ऊ त्यहाँनिर तल देख्यो, ऊ स्कुल त्यहीँ हो, मेरो घर त्यही हो, अनि ठ्याक्क मेरो घरभन्दा ठ्याक्क माथिपट्टिको हो क्या यो है।
अहिले मैले यहाँ ब्याकग्राउन्डमा हेरिरहेको है, विराज खड्का एकदम बिजी छ आज गाई चराउनको लागि। गाई to my left, गाई टु my right है। ओठ फुटेर हद्दै भइसक्यो यार, म जति लगायो भने पनि निकै भइरहेको छैन। मैले अहिले यसो सम्झेको कि म सानो बच्चा हुँदाखेरि म अब कतिजनालाई त थाहा छ म रेडियोमा काम गर्थेँ, सो गर्थेँ रेडियोमा भनेर होइन, तर एट the same time म एड एजेन्सीमा पनि काम गर्थेँ कि नेपाली एडहरूलाई भोइस ओभर गर्थेँ एज अ किड होइन, सानो सानो। अनि इन्डियन एडहरूलाई नेपालीमा डब गरेर म भोइस ओभरहरू दिन्थेँ। यो हो चाउ चाउ साका लाका बुम भन्ने, मम्मी विवाहको पौष्टिकताले हामीलाई अगाडि बढ्नमा पनि साथ दिन्छ भन्ने, वा मर्कन्टाइल कम्प्युटरहरू त्यस्तो त्यस्तो थुप्रै थुप्रै थियो कि। अनि आज मलाई स्वाटै याद आयो कि मैले एकचोटि हुलासको म्याजिक मिल्की बिस्किटको एड थियो कि होइन। अब सिन्स अब म अब यहाँ स्कुलमा पनि आबद्ध भएँ अनि मलाई त्यो एडको याद आयो कि मैले त्यो सानो बच्चामा त्यो एडमा के थियो भने, दिनदिनै होमवर्क गाह्रो गाह्रो क्लास, पढ पढ साथी हो हुनुपर्छ पास, सजिलो बनाउन कुरा सबै हार्ड, हुलासको म्याजिक मिल्की छ साथ, म्याथ साइन्स उफ कस्तो गाह्रो हो भन्ने एउटा एड थियो कि। मलाई अहिले बिहान यसो याद आएको के। अब अहिले ठ्याक्कै त्यस्तै छ नि यहाँ स्टुडेन्टको गति, म्याथ साइन्स उफ कस्तो गाह्रो भन्ने। अब अहिले त्यो म्यानेज गर्नुपर्ने छ, यिनीहरूलाई गाह्रो होइन साह्रो होइन, सजिलो हुने वातावरण यिनीहरूलाई पढाउनको लागि योग्य बनाउनु पर्ने छ। त्यो एड याद आयो क्या आज, त्यही भएर I am feeling very nostalgic. हावा लाग्यो यहाँ, एकदम हावा लाग्यो। गाईलाई अब यहीँ छोडिदिउँ, अब हामी तल गएर यताउति मिलाउनु पर्ने छ। ल आज म तिमीहरूलाई एउटा कुरा देखाउँछु है, यो हेर त, यो के हो? यो गहुँ हो त। यो चाहिँ जौ हो। यो चाहिँ अलिकति लाइट ग्रिन कलरको हुन्छ कि, हेर्दाखेरि गहुँ जस्तै हो तर यो जौ हो।
यो जौ विशेष गरी चाहिँ अब धेरै धेरै लाउँदैन, यो गहुँभन्दा छिटो पाक्छ, एक महिना अगाडि नै पाक्छ। गहुँ चाहिँ वैशाखको 10-15 तिर पाक्यो भने यो चैतको 10-15 तिरबाट पाक्न थाल्छ। अनि गहुँको जौको छुवाली चाहिँ अलि हरियोमा खान पायो नि त, हिजो आज सुक्खा केही छैन। अनि विशेष गरी यो पूजा गर्नको लागि हो जौ चाहिँ, जौ चढाउनु पर्छ भनेर।
जौ चढाउनु पर्छ भन्छ नि, अब
पहिला पहिला चाहिँ यसलाई फली अनि गरेर रोटीसोटी बनाएर खान्थ्यो अरे। अब अहिले चाहिँ जौको खाने जमाना छैन, स्वास्थ्यलाई राम्रो तर खानालाई चट्स मिठो हुँदैन नि त। त्यो भएर अब यिनीहरू भनेको पूजाको लागि अनि दानाको लागि हो जौ चाहिँ। गहुँ चाहिँ अब आँटा रोटी ढिँडो जे खाना नै भयो।
यो भयो जौ। अब म देखाउँछु गहुँ, उहीँ माथि छ, पख ल, यहाँ आएको बेलामा देखाइहालौँ न। दौड्यो विराज गहुँ देखाउन दौड्यो, पख है। ल हेर, यो चाहिँ अलिकति डार्क छ क्या, यो चाहिँ गहुँ, यहीँबाट थाहा हुन्छ। That is light, this is dark होइन, बोथ सेड्स अफ ग्रिन है। यो चाहिँ गहुँ पख है, है हेर्दा उस्तै उस्तै छ। यो चाहिँ गहुँ भयो, गहुँ, त्यो चाहिँ जौ, गहुँ एन्ड जौ। टिप है, मैले भनेको कुराहरू यो सबै टिप म सोध्छु नि फेरि कुन दिन कुन हो जौ कुन हो गहुँ भनेर, एकदम ध्यान दिएर। पढ्दैछन्, एक्जाम आउँदैछ, सबैजना पढ्दैछन् आज। छैन बाहिर निक्लेर हा हु गर्ने अबदेखि त्यस्ता दिनहरू गए भनेर भनेको छु। अहिलेसम्म त मानेका छन्, ज्ञानी ज्ञानी नै भएको छन् अहिले त। हेर्दै जाउँ कति दिनसम्मको लागि हो। यो हामीलाई एकदमै मनपर्ने कुरा हो यो ट्याम्टर, ट्री टोमेटो टार्मरिलो पनि भन्छ यो ट्याम्टर है। हामी चाहिँ यतातिर ट्याम्टर भन्छौँ। अमिलो अमिलो हुन्छ, अचार खानको लागि एकदमै स्वादिष्ट हुन्छ। अब यसको चाहिँ हाँगाबाट पनि सर्छ खासमा बिरुवा, तर आज हामी यसको सिड निकालेर सिड रेडी गर्छौँ। सो यो अघि मैले भनिहालेँ यसको बारेमा। अनि त्यसपछि आज यो कुबेरले डल्ले खुर्सानीको पनि, अस्ति हामीले त्यो लाम्चोवाला खुर्सानी रोपेको थियो नि, त्यो चाहिँ लाम्चोवाला भयो यहाँको हिमाली खुर्सानी, यो चाहिँ डल्ले खुर्सानी पिरो परेको
अकबिरे अकबिरे भने अकबिरे पिरो छ भने
अकबिरे स्वादिलो।
अब अस्ति
अब यसको आज अचार पनि बनाउने, अनि त्यही भएर अब यसको सिडहरू निकालेर सर्लक्क साइली गर्नु पर्यो। हेर्ने यस्तो ब्युटिफुल देख्छ कलर, हेर्ने आमामा देख्यो। ल हेर, हाय हाय कोही त रोक्लो जस्तो देखाएको छ नि त, ब्युटिफुल। एउटा अर्को सानो प्लेट लिएर आउनु पर्ने रहेछ। तँलाई चाहिन्छ कि कचौरा सचौरा?
केही पर्दैन, तपाईँ भए पुग्छ दाइ।
म त छुँदैछु नि होइन र। उडिरहेछन् यी भाले मेरा, यी भाले मेरा, ला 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 ला।
पौडिरहेछन् यी हाँस मेरा, यी हाँस मेरा चरिरहेछन्, यी कुखुरा मेरा, यी कुखुरा मेरा चलिरहेछन्, यी चल्ला मेरा, यी चल्ला मेरा टोलाइरहेछन्, परेवा मेरा, परेवा मेरा ला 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 ला।
गुराँस रोप्ने मान्छे पनि उँभो लाग्छ।
तिमीलाई बुढा हेर्दै जाऊ न पछि यहाँ गुराँसै गुराँस हुन्छ।
गुराँस रोप्ने मान्छे उँभो लाग्छ हत्ता पत्ताको। औ त्यो पाखातिर फुल्ने गुराँस पो ल्याएको।
पाखातिर सबैले अहिले गुराँस काटिसके।
अनि
भ्रम भ्रम गुराँस काट्ने, दाउरा बनाउने, गुराँस फुलेको खै देख्न पाएको पहिला पहिला यहाँको
चैतामा चाहिँ बाख्रा लग्यो अनि रुखमा चढ्यो, चुप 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 खायो।
खायो। हुन त त्यही 2 हप्ता 3 हप्ता फल्ने त हो नि, त्यो फुल्ने त हो नि होइन। तर यति राम्रो देखिन्छ नि बुवा, साह्रै मनपर्छ कि
अनि त्यहाँबाट ल्याएर लगाइहाल्यो।
लगाइहाल्नु। मैले यहाँ कम्तीमा पनि 50वटा जति गुराँस लाछु होला। अबको 50 वर्षपछि थाहा हुन्छ के गरेर रहेछ त यो बिराजले भन्ने कुरा। 50 नै पनि 40वटा जति त होला यार। राष्ट्र फुल हो नि त बुवा, नि राष्ट्र फुल गुराँस रोप्नु पर्यो, राष्ट्र जनावर गाई पाल्नु पर्यो। के हो?
यस्तै राति गुराँस फुल्यो।
एकदमै ध्यान दिएर पानी हाल्ने है टिकमा, एकदमै ध्यान दिएर। ओइ
पुरा त्यो बाख्रा खोर लड्न लाइछ मेरो, त्यो बाख्रा खोर बनाउनु पर्यो, त्यो रड दिएन, त्यो रड चाहिँ छ्याट्ट हालिदिने ओ क्या झ्याल जस्तो पारेर।
कसको हो? अँ अँ कतिवटा रड चाहिने?
खोइ कतिवटा चाहियो कतिवटा।
त्यो त्यहाँ गएर हेर्छु नि त, त्यो कतिवटा रड भयो भने हुँदो रहेछ भनेर।
अनि त्यहाँ
अनि त्यही कति 10-15 हजार त होला नि, अनि म दिइहाल्छु नि।
20,000 भन्छ। अनि त्यो मुवा मान्छे आउँछ, आएपछि म कुरा गर्छु, यो हाल्नु हुने रहेछ भने म लान्छु, काठकै डन्डी हाल्छौँ हामी भन्यो भने काठकै डन्डी अरूलाई नदेऊ है। त्यही।
यो खासमा मैले मेरो आफ्नै लागि राखेको हो है।
अनि
यो मैले राखेको चाहिँ यो किवीको थाङ्रा बनाउनको लागि है। अनि यहाँ कुखुराको पनि यो वेल्डिङ गरेर त्यो बाहिर त्यो जाली जस्तो बनाउनु लागेको हो कि, तर मलाई चाहिँ सबै चाहिँदैन,
चाहिँदैन तिमीलाई त्यो
हामीलाई त्यो त चाहिएन
थाहा छ मलाई। त्यही भएर त अनि त्यो कति धेरैमा धेरै 15,000 भने क्या बुवा मैले।
15,000 दिए भइगयो नि।
त्यति भयो भने अनि यो गाई र कुखुरालाई पिठो ल्याउँछु। हुन्छ, त्यो मान्छे आएपछि लिएर गइसक्यो नि, के छ र।
त्यही। अनि यो दामलाई यस्तो नलेऊ है,
यो खासमा गाडीमा सामान बाँध्ने भनेर ल्याएको, त्यहाँ धेरै लामो भएर क्या।
पोको पारेर राख्न त ऊ त्यो सबै पोको पारेर उता आउँछ।
अँ पोकै पार्ने हो
अनि बिराज काजी,
यो। अहिले मैले त्यो यसो अलि ठुल्ठुलो लामो ठाउँमा चाहिँ यसो गाईको
अनि बिराज काजी देऊ देऊ भन्छ, अनि हुँदैन भन्यो, नदिएको जस्तो हुन्छ।
हो। अहिले मलाई फलामको रडको त्यही कुरा त भयो नि।
ठ्याक्कै
अनि त्यही हो, नदिए जस्तो हुन्छ।
फुल पारेछ भाउजू कुखुराले।
भाइ, यो एउटा चाहिँ गाडीमा राख्ने क्या।
अँ एउटा मात्र राख्ने।
त्यो त्यही गाडीमा त्यो भित्र राख्नु नि त हौ।
गाडी के गर भने जसले भन्छ बिराजको गाडी छ नि शुल्क फेरि, अनि जो आउँछ अनि लुलुलु लिएर गइहाल्यो।
अँ
बिगुमा सप्ताह आयो भने पनि त्यहाँ पनि पुर्याइदिए,
अँ भइहाल्छ नि, फुर्सदिलो छु।
साङमामा भए पनि पुर्याइदिए। त्यो अब कुद्ने त हो नि, त्यो गाडी त्यसै कुद्ने त हो नि, गुटु टुटु
अँ हो, अँ पानी हाल्ने कुदाउने त हो नि।
पानी।
हो हो, हुन्छ हुन्छ।
कुखुरा गाई चराउने, बाख्रा चराउने, ए गाई मजाले आफै चराउने, परेवा छन् 10-12वटा परेवा चराउने।
को खै ह्यान्ड्स फ्री गर्दा। ओ दाजु, हेलो दाजु,
ए भाइ, तिम्रै घर पनि फर्केर
म पनि यही हजुरकै घरतिर फर्केर बसिरहेको छु। अनि गाई, अनि मेरो गाई मैले नचराए कसले चराउँछ त अनि? त्यस्तो छ।
कहाँ छौ अहिले तिमी? ठ्याक्कै घर कता छौ?
ठ्याक्कै म त्यो घरको छेउको बारदलीमा छु, त्यहाँ हेर्छु त मैले दुईवटा गाई ट्याक्क चराइरहेको छु।
गाई देखेँ, गाई देखेँ,
हो, म यहाँ हात हल्लाउँदैछु, देख्छौ? फोन राखौँ, कराएरै कुरा गर्ने हो कि त? कसको आवाज ठुलो रहेछ हेर्ने हो। हेलो, उड गइल उड गइल। हेर हेर कति राम्रो देखेका, हेर। आहा हा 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 जिन्दगी। अब यो परेवा नउडा के उडाउनु त, गाई उड्दैन बा। फुर्र आइज त।
सक्छस् सक्छस्, आइज नआत्ती, म छु। शान्तिको प्रतीक परेवा भनेर ल्याएको छु अनि आइज आइज। अलिअलि दुःख कष्ट त सहनु पर्यो नि यार, सजिलो हुन्छ सबै कुरा। तिमीहरूलाई मैले बोला हो। आह आह आह, परेवाला हो के, परेवाला हो। आह ऊ आइ त गो, आइ त गो। अनि तिमीहरू पनि आयो। हो हो हो, माने मैले बाबा। भन्नु त्यसलाई छोड। किन तिम्रो त्यो झगडा किन गरेको थिएँ? चल्ला नि आयो गुटुङ टुङ। आह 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 हेर आह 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 आह। चिलो है यो साथीहरू, चिलो यो चल्ला भन्ठाने होला, चिलो चिलो। कसम कसम भनेको सत्य, पाद्ने होइन नि फेरि। आमा नि त के छ? यसले त तँलाई त चल्लाले त यसले त च्याप्पै मुखमा समात्यो त यार। अब थाहा पाइहाल्यो नि यो बेला बेलामा यो चल्लाहरू किन अलिकति न चिल आछ न कुकुर आछ न के आछ, चो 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 गर्छन् त यही पो रहेछ। तँलाई त म अब अहिले परेवाले त्यहाँ दुईवटा अन्डा पारेर त्यो ओथ्याएर बस्दैछ, म डिस्टर्ब गर्दिनँ है। यिनीहरू मेरो यार, मेरो परेवाहरू के। पानी खाऊ पानी खाऊ, आज मैले सबैलाई त्यही भनेको छु, पानी is very important, सबैजना पानी पिउने है, भाग्ने होइन पानीबाट, भन्दैछु त भाग्ने होइन पानीबाट भनेर। तँ एउटा बाँकी छस्, उठ बाबु अब त पनि सबै गइसक्यो के। हेत्तेरिका भोलि त्यहाँबाट निस्कि त परेवा पनि देखिन नसक्ने। ल सागर कृष्ण बसन्ती खोरतिर, खोर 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 खोर। Roll number 1 Sagar, let's go. Roll number 2 Krishna, roll number 3 Basanti. सर्लक्क हाम फाल्ने भुत्रुकै। Good, tata, I'll see you tomorrow. हस्, पढेर बस्ने, अहिले होमवर्क चेक गर्न आउँछु म, जिस्केको होइन। ल तिमीहरू पनि खोर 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 खोर। अहिले स्कुलमा लगेर भर्ना गरेर टन्न होमवर्क दिएर अहिले म दुःख दिन्छु तिमीहरूलाई। अनि खोर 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 खोर, ल जा जा जा, खोर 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 खोर। कि स्कुल जानु पऱ्यो कि खोरभित्र जानु पऱ्यो, के छ तिमीहरूको इच्छा? ल खोरै होला होइन? हो, खोर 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 सबै भलु, अल your girlfriend inside. गर्ने होइन। ल आहा, शान्ति छ होस् देशमा। त्यहाँभित्र एउटीले दुईटा दुईटा अन्डा पारिसक्यो, त्यो अरू पोथीहरूले के गरेर बसिरहेको हो? हँ, कन्नी है कन्नी, अलि मजाले कन्नी। कहिले चल्ला निकाल्छौ ए मिली तिमी पनि छिटो गर। अब पिन ड्रप साइलेन्स है, च्याइ च्याइ चुइ चुइ गर्ने होइन। अब कोठाभित्र आइसकेपछि पिन ड्रप साइलेन्स, एउटै कुरा मैले दोहोऱ्याइरहनु नपरोस्। शिशु कक्षा पिन ड्रप साइलेन्स। अटेरी बाबा, साह्रै अटेरी। जुरेली मिस, ल एउटा मिठो दुधको चिया बनाएर खुवाउ त हामीलाई। अब हामीले कति गर्ने तिमीहरूलाई? ल कालु, कोदोको प्यानकेक आज कालुले पकाउँछ, दुधको मिठो चिया जुरेलीले। ल सुरु गर्ने, थाहा नपाए जस्तो गर्ने होइन। हेलो, नसुने जस्तो गरे हेर न यहाँ। अहिले मैले यो क्यामेरा अन गरे भएर, अहिले अफ क्यामेरा भएको भए त यिनीहरूले हुन्छ गरेर पकाउँथे, अब तिमीहरूले पत्याउँदैनौ। रिकमा मैले भनिसकेँ त भइसक्यो त बाबा।
Don't Baba me.
अँ बाबा, मैले भनिसकेँ त, मैले इन्द्र भगवान्सँग कुरा गरिसकेँ त, बेलुका पानी पार्छु भनिसकेको छ त। यो किन अनि यो बिना सित्तीमा पानी हालेर बसेको बाबा?
2 दिन भइसक्यो पानी नपरेको, अनि मलाई के गरौँ के गरौँ भयो अनि डोन्ट बाबा।
बाबा बाबा, यो अहिले मैले रिक्मालाई जिस्काएको चाहिँ यहाँ गाउँमा, अनि हामी मात्र कपाल कहाँ थोरै छौँ र गाउँमा, अरू कपल्सहरू पनि छन् नि त होइन। अनि बाबा बाबा बाबाले खाने खाइस्यो बाबा। अब यस्तै गरेर बोल्नु पऱ्यो तर म, बुझिस्?
बाबा, तर तैँले जिस्क्या होला भन्ठानिस् होला होइन। मैले इन्द्रदेवसँग कुरा गरिसकेको छु। आज बेलुका पानी, बेलुका अहिले 7:30 8 बजेतिर पानी पार्छु भनिसकेको छ।
उयो न यहाँ डेजी फुल्न लगाइसक्यो क्या, पानी हाल्यो भने।
अनि फुल्दैन त, तिमीहरूलाई याद छ कि छैन? हामीले त्यो पहिलाको एउटा भिडियोमा यसरी यहाँ लाइन फुल लगाएको थियो नि, हेर। तारारारा, अब फुल्छन् के यिनीहरू, फुल फुल्छन् फल फुल्छ है। म त कन्फ्युज भएँ भएँ, तिमीहरू नहुनु। फुल फुल्छ फल फल्छ।
के गइरहेको छु त पाइप निकाल्नु।
उता स्कुलतिर पनि गएर पानी हाल्दै रिकमा, अब केही काम छैन भने। भलिबल कोर्टमा एकदम धुलै धुलो भएको छ, गएर मजाले पानी हाल्दे। ल ल ल ल ल, जिस्केको होइन म। आज इन्द्र भगवान्ले सिरियसली लियो मलाई, साँच्चीकै पानी आउला जस्तो भयो यार। I was right, Rikma was wrong. For the first time in the history of my life, I was right, Rikma was wrong. गौमाता पानी आउला आउला जस्तो भनेको होइन, यी थोप्ला थोप्ला आइसक्यो त। खायो बाबा? कति खायो आज? धेरै खाएनौ भनेको? अनि त्यत्रो अनि माथि पनि लगिदिएको, अनि यहाँ पनि कति, किन त्यस्तो फेरि गरेको? छैन भने कोही यसो साइन्टिस्टहरू निक्लिया भने यार, यसो गाई बाख्रा कुखुराहरूसँग कुकुरहरूसँग नि बोल्न मन लाग्छ कि मलाई त। औधी औधी सुन्यौ, गाउँको मैले भाषा समातेको सुन्यौ? औधी। ल फ्यामिली फोटो हानु। जाउँ बाबा, अब त पानी पर्यो नि त। कि भिज्छौ? यही न्युमा नुहाउने हो त तिमीहरू? अय्या अय्या, हेर ल, हेर त यहाँ गुटमुटेको उमेरै त होला नि है यो। कालु, यो तिम्रो उमेरले गरेर यस्तो भयो त? हिँड भन्यो भने नहिँड्ने, नहिँड भन्यो भने हिँड्ने। आइज नि त, खै परिचय गरा नि त मलाई। के हो अब नामहरू, उमेर, रोल नम्बर के हो? आज यो दिनभरि हराएको थियो यो मान्छे।
दिनभरि होइन, भर्खर 2 घन्टा भयो।
2 घन्टामा यसले दुईटा कुरा लिएर आएको छ। ल परिचय गरा त। हाम्रो होइन है तर फेरि before I show you guys, हाम्रो चाहिँ होइन।
यो भेडा हो, अब यो माथि एउटाले लिएर आएको रहेछ जङ्गलबाट, खासै चाकर नपुगेको। अब भेडाको पाठा गइयो लैजानु भन्यो, त्यसको बिजोकै देखियो, ल्याइहालेँ।
यो चाहिँ ठिक ठिकै रहेछ होइन, यो व्हाइटवाला चाहिँ। तर यो चाहिँ गतिलो रहेछ, कलर है के कस्तो मजाको।
अनि कलर राम्रो छ, पाठा खासै चाकर पुगेको होइन। आफू त बुझाकी मान्छे गइयो सल्लाह 14,500 गनेर ल्याइयो। कसैले लान्छ भने अब थपक्क 20,000 दिन्छन्, लान्छन्। अब सल्लाहकै कुरा हो।
विन्यास त गर्नु पर्यो नि, विन्यास।
अब मेरो कामै भनेको ल्याउने दिने हो, म त्यो धेरै दुःख पनि गर्दिनँ, म ढाँटेर व्यापार पनि गर्दिनँ।
यसलाई चाहिँ डोरी बाँधेर डोराएर लिएर आएछ, अनि यो आएपछि त यो त पछि लागिहाल्छ। भेडाहरू चाहिँ त्यस्तो हुन्छ कि। तर म यो भेडा राख्दिनँ नि त,
दिनुहुन्छ भने दाइ अब अरूलाई भए 20, तपाईँलाई भए 25 थपक्क दिनु राख्नुहोस् दाइ।
फ्रीमै दिन्छु भने पनि अहिले
दाइ भइगयो 27 गरौँ दाइ।
भेडा पाल्ने 100% पाल्ने हो, तर अब यसै एक्साइटेड भएर पाल्ने कुरा नै आउँदैन नि त।
तपाईँलाई होइन
धेरै कुरा मिलाउनु पर्ने छ, संरचना बनाउनु पर्ने छ, यिनीहरूलाई पुग्ने घाँस चाहियो। अहिले पो यत्र यत्र निम्ठा छन् र अब यो बढ्दै जान्छन्, त्यसपछि जहाँ राखे त्यहीँ फेरि यिनीहरू त घुम घुम गरेर सिङली एक्लै अर्कालाई हिर्काउने हुन्छ। अहिले यत्रोमा मात्रै हो है यिनीहरू क्युट, तर लास्टै क्युट यार, लास्टै क्युट। अनि खै त अनि परिचय गरा भने नाम के हो यिनीहरूको? ए ल, यो व्हाइट कलरको मिल्की बार, अर्को Cadbury dairy milk. Cadbury dairy मिल्कमा अलिकति मिल्की बार पनि टाँसिया रहेछ, नक्कली पऱ्यो क्या हो?
ठिकै छ, ठिकै छ। उनीहरूले ल्यायो।
यो सेतो चाहिँ लास्टै झुमसुङ्गो रहेछ बाबु, यसलाई लगेर मजाले घाँस सास खानिदिएर भोलि नुहाइ धुवाइ गरेर यसको नङसङ काटेर सबै मिला त।
यसको हेयर कटिङमा लानु पऱ्यो हजारमा
हेयर कटिङ
हेयर कटिङ, त्यसपछि ट्याक्क पारेर स्याम्पू छ कि छैन तपाईँसँग?
म दिन्छु स्याम्पू ल।
स्याम्पूले टक्क नुहाइदिने, कुरुस सुरुस गरिदिने, पानी सुरुस लगाइदिने।
यो भएन यस्तो तरिकाले।
अब 10 दिनपछि कुबेरले ल्याएको भेडा यही हो भन्ने हुन्छ। ल है, यो मिडिया मार्फत यही भन्नु।
ल फेरि ल्या है त यहाँ, फेरि ल्या ल। यही ब्राउनवाला जत्रो त यस्तै कलरको एउटा कुकुर ल्याए भए चाहिँ म सट्टै राख्थेँ। ल सबैजना नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने, भेडा हेर, भेडा चरेको हेर, तर भेडा जस्तो नबन है।